के खोज्नु? सुगुरको मासु ल्याउनु भनेको।
निकाल्नु।
अँ।
कुन चाहिँ त्यो पोइहाल्नु पाइहाल्यो, एउटा अलिक ठुलो छ तर रातो रातो कालो कालो परेको हो त्यो। निस्किनै डर आउँदैछ। निस्किहाल्यो न त्यो
हल्का ल।
त्यो अर्को चाहिँ हो।
यो त होइन, यो त सानो भएको नि, यो त ठुलो छ त।
यतापट्टिको हो कि एकछिन है।
यही हो। यो त होइन ल।
होइन, त्यही रहेछ यहाँ त।
हो त चाहिँ हो।
हँ? ऊ त्यो झन् सानो छ, यही हो ठुलो त।
न हो, यो त सानो छ।
हो, त्यो त हो नि।
हल्का थियो छोडिदिएको नि।
चारै खाएको छैन नि।
अरू गरौँ चाहिँ बरु सानो गरौँ काट्नु पर्ने छैन त, नदी चाहिँ भालेर
भालेर खोइ।
ल्याउनु गयो। हल्का छ। छिर्के गरी गर्नु सकेर त।
हुन्छ।
ल छिर्के।
छैन।
हल्का छ नि त। पल्लो गर्दै सोधेर त पर।
गोलो गोलो धुवा यता पनि पास गर।
ए हो त, हेर्नु त भान्सा चार्जर खान्छ।
पागल हो, पागल हो, एउटा डान्स हेर्ने हो।
घर रहेछ यसको त कहाँ? एकछिन पक्नु पाइयो भने हुन्छ अलिक।
दाइले साला कुखुरा काट्दियो भनेको मासु साला कुखुरा।
त्यो दाइले त पुरा है।
सुँगुरको मासु खाने भयो।
पुरा लोकको लाग्ने के बसिरहेको। विजयले चाहिँ म ठिक जानु पऱ्यो, त्यो त बाहिर भागेको भागेको गर्दैछ।
विजय पनि आफैको दिएको छ ल।
यहाँ यति नै पाक्छ नि त। भरे पनि धेरै लगाएर अनि पाकेन भने यति।
त्यो के छ उता? भित्र भित्र। म त भैया बसेर खाने, म त बसेर खाने। मुढाले तल।
बाबा, हिजो आँप खानु मजा आयो। हिजो आँप खानु।
यसलाई भन्छ साथीहरू त्यो कुराङ, कुराङ भन्छ यसलाई, कुराङ। खाल्टाङ खाल्टाङ पहिला हामी गोठमा बस्दा खान्थ्यौँ नि कोर्दै।
तल्ल केटा केटी कहाँ हिँडेको? यति हो।
अब आज पुर्जी बनाउनु भनेको। ए, तक्ती त्यहाँ लगाइसकेको छ। उमा चाहिँ पठाएकोमा छ, तक्ती लगाएको छैन। ल। अँ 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 ए अँ 55वटा। ल। अब भोलितिर पर्सितिर अब यहाँ आज बनाउनु भनेको हिजो बनाउने एकछिन सारेको त हो माथिल्लो तलपट्टि। कता गएछ केटाहरू? केही गर्नु भन्दैछ कि? केही गर्नु भन्दैछ कि?
पर्दैन तरकारी लाग्दैन।
त्यो खाएको राख।
मम्मी, मम्मी, हेर्नु, तपाईँबाट फोटो उठाइराख्नु।
अहिले हेरिस्।
नकाटिँदै है।
नकाटी त। खोइ बन्द रहेछ।
बाहिर।
लिम्बू पातै गर्छ
1, 200 छ भन्नु। 1, 2, 3, 4, 5, 6, 9, 10, 11, 12, 13, 14,
खै कोरियाबाट आएको मासुलाई दैलो मासु खाउँ भनेर भाले है। भाले चाहिँ सेलले पो लगिहालेछ हिजो बेलुकै।
69, 70, 71, 72, 73,
नजुनेको के खानु ठ्याक्कै।
78, 79,
70, 81, 84, 88, लु भन्दै जाऊ छिटो। युनिसमा पास भएछु।
83, 84, 86, 87, 88, 89,
100, 200।
107, 108, 109, 109,
मासु चाहिँ दामी रहेछ है केटाले।
हजुर।
मासु चाहिँ दामी रहेछ है।
117,
नमिलेको मासु लगाउँछ नि त, यो त मिलेको छ क्या।
119।
तिमी स्कुल जाने कि होइन? एकमा?
भन त, 1 2 त कहिले सिद्धिँदैन त।
टुवेल्भको स्पेलिङ पनि आएन। आयो बहिनीले हाँसिदिए।
84, 80।
SEVENTY 7।
होइन।
सेभ।
1 7को हेची नि।
बहिनीले सिकाउनु है यो।
मैले भयो। के भन्छ लु?
है।
हँ? खोइ।
छ क्लास।
यो केटो 7 क्लास।
छ।
अस्ति के भन्नु अरे, कसले अरे सिमरा मामा? त्यसलाई चिन्ता नगर न केटा, मेरो बाउले तँलाई 100 दिन्छ, 100।
कसले?
मेरो यो पैसा हराएको टेन्सन। तेरो पैसा कति हरायो? 50 नि। लु टेन्सन नगर, हाम्रो बाबाले तँलाई 100 दिन्छ, छिटो गर भनेको अरे हो।
हेल्पर भनेको त एनएम, एनएम।
डक्टर भनेको ठुलो अपरेसनहरू गर्ने।
एनएम हो।
अनि त्यो नर्सहरूले अपरेसनहरू गर्छ त।
मम्मी।
नर्स त ठुलो त।
कहाँ कहाँ छोप्ने छोप्ने आजकल भयो तपाईँको।
युनिसमा।
पर गएर।
उता बाबालाई खुवाउनु
मान्छेको एउटा एउटा ऊ हुन्छ के, काहीँ कसैको पढ्ने हुन्छ, कसैको एउटा एउटा हुन्छ नि त उनीहरूको।
मेरो दुइटै छ दाजु ड्रइङ गर्ने होइन।
सोझा अलि धर्न।
ए सुई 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 गर्दैन।
हुन्छ, बोल्नु है त।
के भएको थियो हामीलाई यस्तै हुँदैन त।
उसले यसो जोड हाल्नु
मेरो चाहिँ ट्याक्कै जोडिन्छ।
मासु
तर यो केटा परेको मैले देख्छु है।
के छ?
78 को स्पेलिङ भन त भाइ।
SEVENTYEIGHT।
भेन्टिलेसनले सिकार लाग्ने
युनिसमाले भर्खर 11सम्म पनि जानेको छैन, कहिले सिक्ने हो युनिसमा? युनिसमालाई सिकाउँ है यो।
युनिसमा 2 क्लास, यो एल 6 क्लास।
बिस्तारै सिक्छ नि त। झन् सानोमा झन् केही जान्दैन थियो, यतिको भयो नि जान्ने भएको।
हात्ती छाप।
यो भइसक्यो स्पेलिङ भन त।
कोर्नु हुँदैन के उता पस्छ
BUFFALO। Buffalo.
Good. यो के अरे खतरा छिटो दिमाग चल्ने रहेछ हौ।
जीबी रामको स्पेलिङ भनिदेऊ त यो एल।
GIBIRAM।
है बोल्दैन त अनि केटो।
अर्को कुकरमा पनि बसाउनु होला है भात।
तर विजयले नि राम्रो त भिडियो गर्नु थालेछ हौ पुरा केटोले क्यामेरै बोकेर यता उता हल्ला। ह्याप्पी बर्थडेको दिन।
कोरियाबाट आएको उसलाई भाले खुवाउँ भनेको त भाले त यार सेलले लगेर त ग्याप स्कुसको मुन्टामा
मलाई दिएको thank you भन्दैछ। कति ज्ञानी त
No.
पैसा लिनु भनेन, घर भोलि दिन्छु ल म तिमीलाई।
मेरो मम्मी कराउँदैछ।
Oh, sit bro.
Lucky भनेको होइन यहाँ पराको उनको छोरी।
No, man.
ए यो यसलाई दिएको रहेछ त नि, कस्तो अँध्यारो अनुहार पारेको छोक्रा पाएर नि।
आज लक्कीको बर्थडे हो।
Happy birthday Lucky.
Happy birthday. हामी केक खान आउँछौँ ल।
आम्मामा
पकाउनु त फेरि जिब्रोमा तेल छ नि।
भरे बर्थडेको निम्ति पनि थको हो।
केक हामीलाई त केक दिने।
होइन बनाउँदैन होला।
अर्को ब्याट्री लगाउन त, ब्याट्री तेल लगाएर जानु सुरु गर्यो।
काठ त काटिसकेको छैन।
धुनुपर्छ। आज फसै मासु भने पहिला म मसला हाल्नुपर्छ।
अब म तिमी त उयो गर्नु, यो के हो?
म गर्छु, म गर्छु। किन गर्नु?
यस्तो गरेको नि मैले। यस्तो गरेको देखेन हौ।
तपाईँ?
फोर।
दुई।
कसैको पनि आएन।
फाइभ मिलो।
मेरो पालो, मेरो पालो आयो, मेरो पालो आइसक्यो।
भन्ने के? ल, कति आउँछ?
ओइ, दुई आयो यति बेला चाहिँ।
दुई।
मेरो पालो ल्याउ न अब।
मेरो मिलो टु।
उफ्रिदिन्छ त।
कति आउँछ? तपाईँ?
एक।
फोर।
एक आउँछ हौ त्यहाँ।
दुई।
यो मान्छे त पन्जामा त निकाल्छ।
मेरो पालो।
दाजु?
ए, यहाँ चाहिँ सुत्दै गरेको पहिला?
अँ, पहिला यहाँ सुत्दै गरेको थिएँ।
होइन त पछि बनाएको नि भयो दाजुहरू आएपछि यहाँ।
होइन, दाजु हुनुहुन्थ्यो नि त, दाजु गएपछि त उयो बनाइसकेको थियो त पहिल्यै।
हो र?
अँ, यता। हजुर, माथिल्लोपट्टि के जस्तै जाँदा के के।
कहिले आएको? ए होइन पो त।
हाम्रो कोरियन लाउरेलाई देखा बेटा, कोरियन लाउरे। आज शुक्रबार होइन? आज आउँछ होला पारा पनि।
पुरै।
हाम्रो यता फेरि कोरियाबाट आएको केटो है, पुरा कोरियन लाउरे।
कपाल कोर्नु अलिअलि त मेरो कपाल घाँसेर घुसिहाल्दैन।
कपाल कोर्ने होइन के?
होइन, म जस्तो हेर्छ मान्छे धेरै कपाल पनि आफै बनिन्छ दाइ, कस्तो है चट्टै के, अलिक कपाल पनि राम्रै हुनुपर्छ के।
कपाल चाहिँ टाउको चाहिँ कस्तो छ काइलाको, यस्तो यो कस्तो यहाँ बिचमा छ, यहाँ माथि माथि।
होइन, यस्तै भाग्यमानी मान्छेको त यस्तै हुन्छ हौ।
दाजुको चाहिँ झरेर।
मेरो त अहिले आफै फेरि पलाइसक्यो, बेसरी झरेको थियो यो, कहिले काहीँ कपाल आफै पनि पलाउँदो रहेछ हौ।
पलाउँदैन मेरो त, बुढो मान्छे।
फेरि मेरो आफै अहिले पलाउन थालिसक्यो।
कागती छैन अरे?
कागती छैन दाजु, ल्याएकै छैन।
यहाँ पनि खाना पाकिसकेन।
ए को बस्यो मासु को बस्यो हामी गाडी छ बुझ्नु। ए भाइ पनि
यो चाहिँ फेरि राई केटा।
पछाडिको पनि नाङ्गे छ रहेछ।
अलिक मोटो छ।
पछाडिको त धेरै राम्रो छ नि। कहाँ थाम्छ फेरिहाल्छ नि। चलाले 2-3 दिन लखरिन्छ त्यही हो।
होइन, उयो गर्छ पेपरले चाहिँ उयो गर्छ नि त, ढुङ्गाले पेटाउँछ नि त, त्यही भएर।
अन्त त ढुङ्गामा चाहिँ उयो
कहाँ काम गर्छ
म त गाउँतिरै हो। अस्ति त सिधै साउजीको साइड अहिले जोतमा गएको 2 दिन हिजोले झन्डै मरियो।
हिजो?
जेठेटी हिजोमा सुनिङ लानु पर्ने झन्डै मरियो।
कहाँनिर?
उँभो जानु बाटो।
ए यहाँ माथि पाङखाङको?
पाउँदैन
विजय क्यामराम्यान। हो अब अलिक नाम।
पानी पायो है।
ढुङ्गा हो यहाँ पर राख्नु पल्लो।
है सबै त्यहाँ किताबहरू फेरि कपीहरू फुट्ला नि। पेन्सिल इरेजरहरू कटरहरू कता कता छ? लुगाहरू खोज्दै गर्दा तिमीहरूको ट्र्याक सुटहरू कता कता?
फेरि के गर्छ हौ साउदी यहाँ? यहाँ त पुरा ध्यान दिएर खेल्ने बेला भयो त यहाँ।
मेरो त साह्रो नमिठो काटिएछ हौ।
आज साउदीले खान्छ गेम भनेको माछा।
ए छोडिदिने।
दिमाग
खराब रिस बढिया।
खाँदिनँ बोसो म। कति बज्यो? कति बज्यो? 9:30।
ढिलो भएको छैन।
सबैभन्दा राम्रो पोजिसन मेरो थियो त, दिमाग खराब भयो नि यार काटेको।
कहिले कहिले।
यो ल्याउनु भएको।
हो त, हो त नाति।
यहाँ किन त बिरामी छ कि के हो? कक्री हुँदैछ त।
बन्धु कता हो बन्धु?
अलिक गऱ्यो हो।
साङ्गेन पनि यस्तै छ लामा।
अनि यहाँ केटाहरू लगभग लगभग बुझ्दा त भात।
हिजो केटाहरूलाई जेले फोन गरेको, म त भोजपुरमा छु। कहिले आएको? आइपुगेछ।
हो, त्यो बाटो अफिसर घर तल हो कि के त्यो?
आयो होला।
सानो मोटे मोटे। त्यो त भाइ एकै कोडी हाल्दै छुट्टी आएको होला।
3 वर्ष।
3 वर्ष भयो हामी उपद्र गरेको।
3 वर्ष भइसक्यो।
करस भएछ नि।
3 वर्ष अलिक बढी भयो। 25 महिना। त्यो भाइ अनि मसँगै गएको, एउटै ट्रेनिङ गरेर गएको नि, त्यहीँ चिनेको मैले नि। कहाँ बस्छ?
चारजना बस्छ क्या?
चम्चीले न।
चम्ची देऊ है।
हुन्छ।
चम्ची ल्याइदेऊ।
हजुर नमस्कार, म चाहिँ कामी परेँ, त्यही भएर बाटोमा टेकेर बसिरहेको छु। अनुहार हेर्दा नि जस्तो देखिन्छ।
खोइ एउटा थाल्यो उता।
हान्नु दाजु।
पुरै खाऊँ न।
ए, खानु नै त्यो चार पाँच टुक्रा।
हिजो घाउ दामी रहेछ भन्छ त हो।
अघि कुखुरा काट्दिएको त फेरि बङ्गुरको मासु छ त। कुखुरा काटेको नि।
ल।
फुल्दो रहेछ कि, त्यसको अन्डा खाने पर्ने भयो कि अनि।
सुत्दै थियो माछा केटाले कुखुरा काटेछ नि त, बङ्गुरको मासु दिन्छ त ल।
फुल्दो रहेछ कि, तिनवटा रहेछ कि।
अन्डा खानु राम्रो हो नि त केटाकेटीलाई।
एउटा दिनमा अनि तिनवटा हुँदैछ। हिजो पारतिर
म त सोच्दै थिएँ माछालाई कुखुराको सुप पो खानु पऱ्यो भनेर त केटाले त मासु त लियो त फेरि।
यहाँ दाल देऊ है हामीलाई। पहिला दाल दिएनौ क्या?
होइन, हिजो गाडी भाडा मैले तिरिनँ जस्तो लागिरहेछ।
तिरेन अरे अघि।
त्यो एउटा खोइ कसको कसको त थाहै छैन मलाई पनि, त्यत्तिकै बाटोमा बोल्दै आइयो, दिनुपर्ने छ हो। सामेल पनि आयो नि त पुरा हिजोसम्म।
मलाई बाबु देखेर हाँस उठिरहेको क्या हिजो बेलुका कस्तो
बोल्छु भन्दै थियो।
फोन सोन छैन हौ, आम्मामा, कसम यतिको निष्ठुरी मान्छे चाहिँ मलाई जिन्दगीमा होइन र हप्तै पछि यस्तो बोली हुन्छ हौ।
मेरो त फेरि बानी हो नि त, नबोलेको स्वभाव नै कोहीसँग पनि हुँदैन।
राम्रो राम्रो।
भाउजू पर्दैन भयो।
म चाहिँ फेरि राम्रो निक्लिनुपर्छ है यता टक्कसँगले कालो मान्छेको
दाल लगाइदिन्छु बाले।
छैन।
वर्ष फेरि 50 पुग्छ होइन।
हेलो।
अलिकति हेरिदिन्छ नि। 45 वर्ष हो भने 45मा हानिदिइहाल्ने यहाँबाट।
हुन्छ दाजु, खान्छु।
नेपाल झर्नु कति दिन भयो?
फर्स्ट भन्नु नि, तैँले भन्नुहोस्, तैँले भन्नुहोस्।
के थाहा? 22 तारिक भइसक्यो। एक हप्तासम्म पनि काठमाडौँमा घुमेर घुमेर थाहा थिएन चिपेलाई।
धेरै मलाई चाह होला।
दाल ल्याइदिउँ कि भात ल्याइदिउँ?
पुग्यो म त।
दाल।
पुग्यो।
तामाले पनि आएको रहेछ। हामी होटलमा बस्नु
खाना लगाइदिन्छु भने।
केटाहरूको कफी पठाइदिएको नि त्यस्तो बुढीहरूलाई सोध्नु झरेको क्या त्यहाँ।
भाइलाई खाना लगाइदिन्छु।
बुले चिया छैन।
पाइला खाना दाजु, थोरै खानु न अलिकति।
यहाँ त खाना यही खाउँ।
उयो लगाएको न केटा, यो थालको यिनीहरूलाई खाँदा हुन्छ र।
को अरे?
बुले खान।
बुले त आउँदैन अहिले त, अलिक पछि दसैँ तिहार आउँछ। उसको बुढी अहिले सँगै रहेछ एउटा कम्पनीमा। बाहिर जाने बेला पनि अब कहाँ जाने भनौँ न, अब ल त्यहाँ के के खानु मन लागेको छ, यता त फलफुल आयो किने के ल्याउँछौँ भन्नु भने महिनामा एकचोटि लाने, उसको गाडीमा जाने, उसको गाडीमा आउने हो कम्पनी। पछि पुरानोहरू आउँदै जे छोड्दै जानु थाल्यो, छोड्दै जानु थाल्यो मान्छे मलाई पनि आँट आएन, अब ए घर जानु पऱ्यो, घर जानु हुन्न, अब पिरियले मलाई छुट्टी दिएन भन्छ, मैले जान्छु भनेर छोडेर आइदिएको कम्पनीमै।
टपमै खाल छिटो म पर्छ नि त। भित्रमा सक्ला बिस्तारो सकिन्छ क्या।
अनि त्यतिखेर झगडै पऱ्यो त्यो बुढोसँग, साङ्गेन भन्दा पनि अग्लो होला है साला बुढो त।
पनि छ नि त्यहाँ काम गर्ने सबै उसले हेरेर भरे मालिकलाई जिम्मा दिने, यति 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 भयो आज भनेर।
जाने
सब्जीहरूको प्रायः छ त्यसको चाहिँ त्यो नै डिलर भनौँ न होइन। अनि सबै गर्ने कता के भयो। 25-30 लाख डिपोजिटको त्यो ब्याङ्क ब्यालेन्स देखाइन्छ होइन। अनि फेरि फिक्स नहुने रहेछ क्या। फिक्स भिजा लाग्ने त्यति गरेर जानु फेरि केही फरक पर्छ। अब भिजा चाहिँ फिक्स आउँछ।